समावेश नहुँदाखेरि, समावेशी नबनाउँदाखेरि, पुस्तौँ पुस्तालाई हामीले छोड्दाखेरि कुन तहको आन्दोलन हुन सक्दो रहेछ, कुन तहको विद्रोह हुन सक्दो रहेछ भन्ने कुरा भदौ 23 र 24 को आन्दोलनले प्रमाणित गरिदिएको छ। लामो समयदेखि नेपाली राजनीतिले पुस्तौँ पुस्तालाई समेटेको थिएन, समावेश गरेको थिएन। कैयौँ पुस्ताहरू त पलायन भएर गए, कोही विदेश गए, कसैले पेसा व्यवसाय फेरे, तर यो पुस्ताले पलायन हुन मानेन र विद्रोह गर्यो र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एकैचोटि आफ्ना बारेमा, आफ्ना नीतिहरूको बारेमा, विचारहरूको बारेमा, कार्यक्रमहरूको बारेमा सोच्न बाध्य बनायो। यही क्रममा अहिले पनि केही पार्टीहरूभित्र थोरै बहुत बहस भएको हामी सुन्न सक्छौँ, तर समग्रतामा आजको नेपाली समाज अनुसारको जुन तहको पार्टी बन्नुपर्ने हो त्यो पार्टी बनाउने कुरामा कोही पनि लागेको देखिँदैन। प्रगतिशील लोकतान्त्रिक पार्टीले तसर्थ समावेशी सामूहिकता नेतृत्वको विकास गरेको छ र यसले सामूहिकतामा मिलेर साँच्चीकै जनतालाई केन्द्रमा राखेर लोकतन्त्र भनेको तपाईँको मानव अधिकार र नागरिक अधिकार, राजनीतिक अधिकार मात्र होइन, लोकतन्त्र भनेको तपाईँको सामाजिक र आर्थिक अधिकार पनि हो भनेर यसलाई अझ सहभागितामूलक समाजवादतर्फ लाने एउटा आन्दोलनको आज घोषणा गर्न गइरहेको छ। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, व्यक्ति बनेर समग्र नबन्ने रहेछ र संसारमा बनेका देशहरूले सामूहिकतामा काम गरेका रहेछन्, समुदायमा काम गरेका रहेछन्। यसर्थ आज जो भइरहेको छ नेपालमा, मलाई के लाग्छ भने यो हाम्रो सामूहिक असफलता हो। यो हामीले सामूहिकतामा गर्न नसकेको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। तसर्थ यो मङ्सिर 7 2082 नेपालको इतिहासमा नेपाली राज्यलाई बलियो बनाउने, शासकलाई शासन गर्ने होइन सेवा गर्ने बनाउने र यो राज्य जनताको लागि बनाउने, ती प्रत्येक नागरिकका लागि बनाउने एउटा अभियानको रूपमा आज मैले यो दिनलाई लिएको छु। हामीले लामो समयदेखि फरक फरक खालको नेतृत्वको अभ्यास पनि गरेर आयौँ। तपाईँलाई प्लेटोको सम्झना छ, उनी दार्शनिक शासक हुनुपर्छ, दार्शनिक व्यक्तिले शासन सत्ता राज्य सत्ता चलाउनुपर्छ भन्थे। हो, साँच्चीकै दार्शनिकले चलाउनु पर्ने रहेछ। यत्रो स्रोत साधन हुँदा हुँदै पनि नेपाल किन गरिब भइरहन पर्यो? नेपाल गरिब भइरहनुको कुनै पनि कारण छैन, मात्र के हो भने हामीले नेपाललाई धनी बनाउने कहिले प्रयास नै गरेनौँ। हाम्रो शासकहरूले जनताको जीवन कहिले पनि दुखेन, मधेस दुखेन, दलित दुखेन, महिला दुखेन, आदिवासी जनजाति दुखेन। हामी आफ्नै सङ्कीर्णताबाट उठ्न सकेनौँ। त्यो खालको लिबरेटेड लिडरसिप आज हाम्रो कल्पना हो, जो आफ्नै जातबाट उठ्न सकोस्, आफ्नै लिङ्गबाट उठ्न सकोस्, आफ्नै भाषाबाट उठ्न सकोस्, आफ्नै संस्कृतिबाट उठ्न सकोस् र समग्रतामा सबै जनतालाई न्याय गर्न सके। यो सुन्दा अमूर्त लागेर सक्छ प्रिय साथीहरू, तर त्यस्तो होइन। त्यो दिन पनि आउँछ, त्यस्ता शासक पनि थिए इतिहासमा, भविष्यमा हामी त्यो शासक बनाउन सक्छौँ। तर त्यसको लागि हामीलाई एउटा राजनीतिक संस्कार चाहिन्छ, एउटा राजनीतिक अभ्यास गर्नुपर्छ। मैले त भन्ने गरेको छु, हामी व्यक्ति आफैमा लोकतान्त्रिक छैनौँ, हाम्रो घर लोकतान्त्रिक भएको छैन, हाम्रो समाज लोकतान्त्रिक भएको छैन, अनि हामी सिङ्गो देश लोकतान्त्रिक भएन भनेर हामी चिन्ता गर्छौँ। हामी हिजोभन्दा आज रत्तिभर परिवर्तन हुँदैनौँ, बदलिँदैनौँ, अनि हामीले सिङ्गो जगत बदलिनु परेको छ। यो सम्भव छैन। यदि तपाईँ नबदलिकन, तपाईँ लोकतान्त्रिक नभइकन, तपाईँ समावेशी नभइकन तपाईँले कुनै समाज, कुनै देश लोकतान्त्रिक भएको, समावेशी भएको कल्पना गर्नुहुन्छ भने त्यो मिल्दैन। यसर्थ यो सबै बनाउनलाई आज हामीले विचारमा काम गर्नुपर्नेछ। म खुसी छु डाक्टर बाबुराम भट्टराई जस्ता मेरा आदरणीय यहाँ हुनुहुन्छ, जसले सधैँ विचार, दर्शन र सिद्धान्तमा काम गर्नुभएको छ। राम कार्की जस्तो यो युगको मैले धेरै सुन्ने गरेको छु उहाँलाई। उहाँ जस्तो समाजवादी चिन्तक, वामपन्थी चिन्तक हामीले पाएका छौँ। इतिहासको कुन कालखण्डमा कहाँ के भएको थियो त्यो सबै राम कार्कीलाई सोधे थाहा हुन्छ। यसर्थ आजको यो अभियान हाम्रो अग्रजहरूको अनुभव र उहाँहरूको निर्देशनमा हामीभन्दा पछाडिका पुस्ता, जेनजी पुस्ताकोलाई सँगै लिएर हाम्रो पुस्ताले एउटा निकै ठुलो सङ्घर्ष गर्नुपर्ने बेला आएको छ र त्यो सङ्घर्ष गर्ने क्रममा आज हामी बृहत एकता घोषणा सभा गर्दैछौँ र आज प्रगतिशील लोकतान्त्रिक पार्टी बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ। यसर्थ सबै देशभक्त, सबै वामपन्थी, सबै लोकतान्त्रिक प्रगतिशील साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेको सभामा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रा आफ्ना सङ्कीर्णताहरू, हाम्रा आफ्ना साना ठुला कुराहरूलाई छोडेर बलियो राष्ट्र बनाउन, राष्ट्रिय एकताका लागि आज जो यो घोषणा सभा हुँदैछ, यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्। निकै सङ्कटग्रस्त घडीमा छौँ। हाम्रा मान्छेका जीवन यस्ता हुँदैनन्। आज पनि शिक्षा नपाउने, स्वास्थ्य नपाउने, रोजगार नपाउने भन्ने कुरा हुँदैन, तर निरन्तरको हाम्रो राजनीति पनि हामी यति आधारभूत कुराहरू पनि हामीले पुर्याउन सकेनौँ। यसका लागि हामीले अर्थतन्त्रमा निकै ठुलो काम गर्नुपर्नेछ। राजनीतिमा हामीले हाम्रो संस्कारलाई परिवर्तन गर्नुपर्नेछ र व्यक्तिका लागि होइन, सिङ्गो समाज, सिङ्गो राज्यका लागि सोच्नुपर्नेछ। मलाई त विश्वास छ कुनै दिन त्यस्तो एउटा राजनेता आउनेछ, त्यस्तो एउटा नेताले यो देशमा शासन गर्नेछ जसलाई प्रत्येक दुःख, प्रत्येक कमजोरहरूलाई दुख्नेछ। त्यस पछाडि सामाजिक न्यायका कामहरू हुनेछन्, समताका कामहरू हुनेछन्। यसर्थ अन्तिममा अफ्रिकामा चलेको एउटा भनाइ राखेर म बिदा हुन चाहन्छु। अफ्रिकामा एउटा भनाइ छ, रुख त आजभन्दा 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नु हुँदैन। र ग्रिक मिथको एउटा लाइन भनेर म यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। Until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आजसम्म नेपालको इतिहासमा शिकारीको इतिहास लेखियो, शासन सत्तामा बस्नेहरूको लेखियो, अब जनताको इतिहास लेख्ने यो आजको दिनलाई तपाईँहरू सबैलाई आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।